Welcome back my new vlog. आजको यो भ्लग चाहिँ हाम्रो ससुराली गाउँमा जेठान दाईको बिहे छ। त्यो बिहेमा के कस्तो हुँदैछ सबै खिचेर हामी तपाईँलाई देखाउनेछौँ। हामी चाहिँ यो ससुराली गाउँ अन्डैया भन्ने ठाउँमा छौँ। त्यहाँको सबै दृश्यहरू जो एकदम सुन्दर छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन, मेरो भ्लगलाई माया गर्नु होला, लाइक सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। यहाँ मेरो साला हामी छौँ। यी चाहिँ मेरी प्राण प्यारी फुलकुमारी।
फिनी रोटी पकाउनलाई पिठो थिचिराख्नु भएको छ आन्टीले। फिनी रोटीको तयारी भइरहेको छ।
यो फिनीको सब आँटो जति मैले बुनेको हो। यो कस्तो दामी भयो भने यार।
अँ। के बनाउन लाग्छस् भाइ?
आटो बनाउँछ, आटो। दाइको बिहे।
दाइको बिहेको तयारी आजदेखि सुरु भयो हाम्रो।
के रोटी हो नि यो फेरि?
सालमले पनि आफ्नो मामाको बिहेको लागि यो फिनी रोटी बनाउँदैछ। हेर्नुहोस् यसरी यो बनाउने। अनि साराले के गर्दैछौ? सारा पनि फिनी रोटीको तयारीमा। सालम एकछिन आफ्नो मामाको लागि फिनी रोटीको तयारी गर्दैछ। अनि अर्को चाहिँ सारा। ल सारा कस्तो भइरहेछ? ल ल सालम कस्तो भयो देखाऊ यता।
बेल्न लान्छन् पिठो।
बेल्दा बेल्दा।
साह्रो हो त।
यसलाई कत्रो टेबल जत्रो बनाउने हो। ल फाइनली यसको आकार चाहिँ यत्रो भएको छ। यसमा मेहनत कस कसको छ
देख्न सक्नुहुन्छ हजुरले।
यता मेन चाहिँ यिनकै जस्तो छ खाए पिएको शरीर।
मेरै छ।
ल पाँचजना सानो त भर्खरै टप्किया हो त्यो मैले बनाएँ भन्नलाई।
यस्तो पातलो।
विशेष गरी यहाँ चारजनाको मेहनत छ यो यत्रो रोटी। सालम कत्रो छ? बापरे होइन सारा?
यो के भयो?
यसले सेप दियो।
त्यहाँ त नबेल्ने, यहाँनिर बढिया छ।
पिज्जा बेला मान्छे
ए यो के हो बाल जस्तो?
राम्रोसँग बेल्नै आउला, हल्का ठुलो बेल्न
यता यो के को
हो यति मोटा मोटा हो यति लामो।
यही लगाएर गर्ने खाने चिजलाई पनि हेर्दाखेरि राम्रो चाहिने होइन, पेटमा गएर आफू मिश्रण हुने हो त्यो। कसो छ त्यो? काट्नु नै थियो भने किन बटार्नु भयो मम्मी?
हामीले कपडा सिलाएर लाउँछौँ, डिजाइन डिजाइनको नो कटिङ गरेर सक्नुहुन्छ र?
होइन, यसलाई अब काटेर आकार दिने हो।
यो ठुलो बेला त हात नकाटेर भए होला नि त। कटिङ गरेर भएको नि। तेल लगाउनु, यता चक्कुले पनि बनाउनु होला नि।
त्यसले चक्कुले? त्यही यहाँ चक्कु थियो।
माटोबाट बनाउनु बेला त आखिर चक्कु काम लाग्यो होला नि। लागेन? लाग्यो।
लागेन। चक्कुले काटेको त हामीलाई चक्कुले काटेको त हामीलाई टिटनेस लाग्ने थियो त।
मान्छे हजुरलाई थाहा होला बाँकी कुरा त। लाग्दैन।
ल यसलाई काटेर फेरि यसरी बेलेर अनि आकार दिनुपर्छ। ल अब त्यो बेलिसकेपछि अनि तेलमा फ्राई गर्ने होइन?
अब बेलिहाल्यो।
हो यसरी बेलेपछि अनि तेलमा फ्राई गर्ने होइन?
यस्तो हो, अहिले बेली त्यो। यो गोलोमुखी यस्तो यस्तो आउँछ। गर्नुपर्ने अनि पछि लास्ट बेल्नु होइन, एउटै होला।
भयो, ल देखाऊ, यहाँ देखाऊ, यस्तै समातेर देखाऊ, यस्तरी यस्तरी यहाँ।
मलाई ताई बनाएको, एउटा ताई बनाएको।
मम्मी तपाईँ समाउनु।
ठुलो भयो। तेल कहाँ हो त? यस्तोमा हो नि काट्ने। धेरै ठुलो भयो कि? ठुलो गराउने कि पातलो बेल्ने।
त्यहाँदेखि एउटा तेल छ समाउनु, उता छ तेल लिएर आउँदा उता। हजुर।
तेल यहीँ छ र, तल हेर्नु त दिदी। ऊ आयो तेल।
ल त्यही चाहियो। फाल्यो। फेरि नमाग है। तेल तातो छैन क्या हो? तातो छैन? ल भयो भयो, यो चाहिँ गजब भयो। यो भयो नि मम्मी। सारा के भन्दैछ? हुँदै त सारा के हुँदैछ?
रोटी बनाउने काम सकिसकेपछि हामी यो स्कुलको ग्राउन्डमा पिङ लगाएको रहेछ, जनजागृति आधारभूत विद्यालय। यो स्कुलको ग्राउन्डमा लगाएको पिङ खेल्न हामी आयौँ। म, मेरो श्रीमती, मेरो दुईवटा बच्चा सालोम, सारा अनि क्षितिज, हामी यहाँ पिङ खेल्न आयौँ।
हो यति ल। सारा मजा आयो बेटा? ओ
मान्छेको नदेखान। अहिले छोरी राम्रोसँग झरौँला।
के छ न यत्रो डोरी छ।
डरले मरिहाल्ने अनि सारा अहिले मामा भान्जाको पालि फेरि। अब भयो म अब
सालोमको पाली।
मोबाइलमा।
आँखा कति रातो रातो देखिन लाग्छ यार सालोमको। सालोम कस्तो भयो?
राम्रो भयो।
मजा आयो?
बाबा म आफै गएन मम्मीको काखमा नबस्न।
ल ल ल, सालोमको पाली पनि सकियो। अब साराले पनि सिङ्गल खेल्छु भनेकी छन्। ल
बाबा उठी जाँदा।
सारा मजा आयो? कति मजा आयो? दुई हातले नदेखाएस् फेरि, दुई हातले यति भन्ने हाल्यो यो त फेरि। ल सारा पनि भयो अब। ल
र पिङ खेलिसकेपछि हामी सुत्यौँ र त्यसपछि बिहान उठेर हामी यो नजिकैको काठको पुलमा म, मेरो श्रीमती यसो स्कुटी चलाउन हामी निस्क्यौँ। हेर्नुहोस् त सुन्दर दृश्य, आहा कति रमाइलो दृश्य छ। र यो काठको पुल चाहिँ धेरै पुरानो रहेछ र साइडमा नयाँ पुल बन्दै रहेछ। काठको पुलमा यो स्कुटी चलाउनको मजा नै बेग्लै थियो, रमाइलो अनुभव भइरहेको थियो। सिन एकदमै गजब छ, हेर्नु न। बिहे चाहिँ हिजो सल्यान गएको थियो र आज चाहिँ रिटर्न हुँदै थियो। र सानो मेरो श्रीमती र मलाई चाहिँ यो ब्याउलाको रुम, मेरो जेठान दाईको रुम सजाउने जिम्मा दिएको थियो। र यो रुम चाहिँ हामीले फाइनली जति सक्दो सजायौँ, डेकोरेट गऱ्यौँ र यो रुमको फाइनली लुक चाहिँ यस्तो आएको छ।
बिहा आइसकेको छ र हामी बुढाबुढी रेडी भएर विवाहतिर जाँदैछौँ। यो चाहिँ दाइको लागि थोरै गिफ्ट बुढाबुढी लगेका छौँ र हामी बिहेमा अब रेडी भएर हिँडिरहेका छौँ। आज कति गते हो सानो?
आज 23 गते पार्टी।
23 गते। 23 गते। आज हिजो 21 गते बिहा गएको थियो होइन? 21 गते गएको थियो नि, 21 गते विवाह गएको थियो। आज विवाह आयो र आज अन्तिम दिन हो विवाहको।
र हामी पनि आज यो गिफ्ट सिफ्ट दिएर थोरै जति हुन्छ भातसात खाएर हामी पनि घरतिर निस्किन्छौँ। आज भोलि आज हिजो 2-4 दिन यता ससुराली गाउँतिर छु। मामा ससुराली गाउँ हो मेरो। यहाँ मामा ससुराली पनि अनि ससुराली पनि सबै ससुराली पनि सबैसँगै मिक्स छ। बोल्दै गर्दा जिब्रो लडबड लडबड हुन्छ है, तर तपाईँहरूले बुझ्नुहुन्छ होइन, सबै मिक्सवाला छन्। हामी ठ्याक्कै 5-6 दिन भइसक्यो यहाँ आएको। 5-6 दिनमा पनि अझै ससुरालीहरू भेटेर भ्याइएको छैन। यति मान्छे पनि हुन्छ नि त कसैका, तैपनि ठिक छ, आफ्नो मान्छे भएकै राम्रो होइन। फेरि अब अर्कोचोटि आज चाहिँ हामी यो विवाह सकेर हिँड्छौँ होला। मान्छे हुनु नै राम्रो हो, हामी घरतिर हिँड्छौँ। फेरि अर्कोचोटि मौका मिल्यो भने फेरि मङ्सिरतिर दाइको बिहा छ, अर्को दाइको विवाह छ, त्यतिखेर फेरि आउने प्रयास गर्नेछौँ। यो भिडियो हेर्नुभएको लागि धन्यवाद। र हाम्रो भ्लगिङ यति नै हो। कति कति के के हुन्छ सकिँदो मैले ट्राई गरेर हालेको छु, हेर्नु होला है त। यो मसुरिया कुन ठाउँ हो सानो? यो अन्डैया गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 हो। वडा नम्बर 5 मा छु, यो कैलालीमै पर्छ। अन्डैया भन्ने ठाउँमा छु हिजो आजका दिनहरूमा। यही हो गाउँ बाटो गइरहेका छन् मान्छेहरू हिँडेर, बाइक आइरहेको छ। यहाँ चाहिँ अगाडि हल्का पुल बन्न लागेको छ, पुल बाँकी भएको कारणले पिच त पिच छ, थोरै बुराइ छ। फाइनली हामी विवाहको घरमा पुगिसकेका छौँ। यो हो विवाह घर। हेलो माइलो साला, मेरो विवाहको दुला ब्लगमा आउँछ है। यो हो विवाहको ठाउँ, विवाहको घर। मेरो दाइको विवाह भइरहेको छ। सुरु भयो, म भिडियो बनाउन आएको छु। के छ भन्नुपर्ने? चप्पल निकालेको छैन मैले। रमाइलो लागिरहेको छ छोराको बिहे भएर।
ठिकै छ।
ल यो डिजे सिस्टम। बिहेको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ हामी। अब यहाँ दुलादुलीलाई गिफ्ट दिने कार्यक्रम भइरहेछ। अब यो गिफ्ट सँगसँगै आशीर्वाद दिइसकेपछि अनि आजको यो विवाह पनि सम्पन्न हुन्छ। त्यहाँ छ मेरी बुढी। यो डिजे सेट। ल आऊ सालम यता। ल यो विवाह पनि अब सकियो।
एउटा फोटो आउनु त फुपूसँग।
ज्यू खानपिन। उहाँ ब्याउला, उहाँ ब्याउले। अब खानपिनमा रेडी। मामा लाग्नु भएको छ खाना बाँड्न। जगत दाइ खाना कस्तो भएको छ यहाँ आएर? कस्तो छ? टेस्टी छ? मसुरियाबाट अब हामी तिनजना आफ्नो घरतर्फ धनगढीतर्फ लाग्दैछौँ। ल सालम हेलो गर, bye bye.
Hello, bye bye.
सालम हाम्रो युट्युब च्यानललाई के गर्नु होला?
लाइक और सब्सक्राइब और नीचे क्लिक,
ल भन। ल क्षितिज के गर्ने?
लाइक सब्सक्राइब अनि सेयर।
ल लाइक एन्ड सब्सक्राइब गर्नु होला।
और नीचे क्लिक।
भिडियो मन परे सब्सक्राइब गर्नु होला। अनि के कमी घटीहरू छ कमेन्टमा भन्नु होला है त। Bye bye, bye bye Kshitij,
Bye bye bye.
Bye bye.
bye bye.